Hello everyone, welcome to my channel. र आज चाहिँ मेरो छोराको छेवारको भिडियो तपाईँहरू समक्ष राखेको छु है। I hope तपाईँहरूलाई मनपर्नेछ है। र छेवारको निम्ति चाहिँ मैले फर्स्ट टाइम यो रीति देखेको है। मेरो चाहिँ कसैलेको पनि मैले छेवार गरेको देखेको थिइनँ, फर्स्ट टाइम चाहिँ छोराकै छेवार गरेको साथीहरू है। अनि यहाँनिर चाहिँ नियम हेर्नुहोस्, यसरी दाम्लो साम्लो बान्नुपर्ने रहेछ, सेलरोटीहरू लगाउँदो रहेछ है। मलाई केही थाहा थिएन होइन। अनि मेरो छोराको कपाल चाहिँ अहिले यस्तो छ, हेर्न सक्नुहुन्छ है। र हामी चाहिँ अब गोठमा गएर चाहिँ छेवारको रीति गर्नु पर्दो रहेछ होइन। मैले पनि फर्स्ट टाइमै थाहा भएको है। अनि अब हामी सबैजना चाहिँ यहाँनिर गोठमा जाँदैछौँ साथीहरू है। किन भन्दाखेरि चाहिँ यो नियम चाहिँ गोठमै हुन्छ अरे क्या त, गाईको गोठमा गएर होइन गर्नुपर्ने है। अनि हामी चाहिँ यहाँनिर सबैजना दियो कलश साथै है, सबैजना हामी जाँदैछौँ टिका सिका लिएर होइन। गोठमा जाँदैछौँ हामी चाहिँ, यहाँनिर निस्किँदैछ है। क्यामराम्यान भाइले चाहिँ हामीलाई यहाँनिर फलोअप गर्नुहुँदैछ है। र मेरो पनि यहाँ भ्लगिङ चलि नै रहेको थियो साथीहरू होइन। अनि त्यसपछि चाहिँ हामी जाँदैछौँ, हेर्नुहोस् न यहाँ बाटोमा सबैजना तात लागेर हेर्न सक्नुहुन्छ है। मेरो चाहिँ फेरि होइन, टाउको छोप्नुपर्ने मामा ससुरालाई घरिघरि झरेर पिजोक पारिरहेको थियो है। अनि हामी चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, हामी जाँदैछौँ। यहाँनिर चाहिँ हाम्रो घरमा चाहिँ गोठ छैन नि त, अनि अलिकति पर छ है। अनि त्यहाँनिर हामी चाहिँ जाँदैछौँ, हेर्न सक्नुहुन्छ हजुरहरूले है। अन्त हामी चाहिँ फाइनली पुगेँ। यहाँनिर चाहिँ हाम्रो भाइहरूको घरमा चाहिँ गोठ छ नि त होइन। गाई चाहिँ छैन तर गोठ चाहिँ थियो अरे, पहिला गाई थियो अरे त, अनि त्यही भएर है। अनि यहाँनिर चाहिँ जे नियम गर्नुपर्ने नियम पहिला चाहिँ यहाँनिर पानीहरू छर्केर शुद्ध पार्नुपर्ने अरे होइन, जग्गालाई त्यहाँ शुद्ध पार्दैछौँ होइन। अनि शुद्ध पारिसकेपछि चाहिँ अब नानीलाई त्यहाँनिर लानुपर्ने अरे है। अनि यो नियम गर्दाखेरि चाहिँ दिदी चाहिँदो रहेछ है। किन भन्दाखेरि दिदीले चाहिँ कपाल थाप्नु पर्दो रहेछ र त्यो थापेको कपाल चाहिँ भाइले देखाउनु हुँदैन रहेछ, भाइलाई चाहिँ हेराउनु हुँदैन रहेछ। यस्तो हुँदो रहेछ है नियम साथीहरू। कस कसलाई थाहा छैन हेर्नुहोस् है, छेवारको नियम चाहिँ यस्तो हुँदो रहेछ है। मैले पनि फर्स्ट टाइम देखेको है। अनि त्यसपछि चाहिँ मैले यहाँ नानीको लुगाभरि फेरि है कपाल लाग्छ होला भनेर चाहिँ नानीको लुगा खोलिदिएँ है। अनि मेरो छोरालाई यहाँ दाम्लो बानिँदैछ है, अनि जिउमै बानिदिएको नि त होइन। त्यसपछि यहाँनिर सेलरोटीको चुराहरू लाउनु पर्ने अरे है, हातमा मजाले, कानमा पनि लाउनु पर्दो रहेछ त, कानमा अडिएन। अनि यहाँ चुरा लगाएर त्यसपछि चाहिँ यहाँनिर कपाल कटाइ हुँदैछ साथीहरू, हेर्नुहोस् है त, कपाल कटाइ यहाँ धमाधम हुँदैछ है। ऊ पनि छक्क परिरहेछ, मैले यति लामो कपाल मेरो छोराको, मलाई त कस्तो रुनु मन परेको नि अब होइन, यति लामो कपाल देखेर माया लागेर होइन। अन्त फर्स्ट साइड चाहिँ मामाकोबाट नभएन नि त है, मेरो मामालीपट्टि, मेरो ससुरालपट्टि चाहिँ भयो होइन। मेरो माइतपट्टि चाहिँ अलिकति जुठो परेर चाहिँ होइन मामा आउनु पाउनु भएन नि त है। अनि त्यहाँबाट चाहिँ मामा नहुनेले चाहिँ राशिबाट पनि जुराउँदा हुँदो रहेछ है। अनि त्यहाँबाट चाहिँ कन्या राशिबाट जुरेको थियो मेरो छोराको लागि। अनि आफ्नै बडाको राशिसँग जुध्यो है। अनि जुडेर चाहिँ अनि बडाले कपाल काटिदिनु भयो। बडाले काटिसक्नु भएपछि चाहिँ यहाँनिर ठाकुरले काट्नु हुँदैछ हाम्रो है, भाइले यहाँनिर काटिदिनु हुँदैछ मजाले, हेर्न सक्नुहुन्छ हजुरहरूले है। अनि अब नानीलाई अलिकति शान्त राख्नु पर्यो भनेर चाहिँ अन्त यहाँनिर मैले फोन देखाउँदैछु साथीहरू। फोन is important भनेको जस्तो भइरहेछ हेर्नु न यहाँनिर है, भिडियोमाथि भिडियो भइरहेछ, फेरि मेरो क्यामेरा पनि हेर्नुहोस् न है। अनि कति शान्तिले चाहिँ मेरो छोराले कपाल काट्नु दियो नि, म छक्कै परेँ क्या त अब, छक्कै, यति मजाले होइन, रुएन पनि कपाल काट्दाखेरि होइन। एकदम म रुएँ होला तर मेरो छोरा रुएन साथीहरू हो। यस्तो खुसी लाग्यो होइन, न मतलब शान्तिसँगले दियो है। अनि फाइनली मेरो छोरा पनि चिन्डे भयो है। अब सबैले भन्ने होला नि त मेरो छोरा पनि चिन्डे, मलाई मिठाई किन्दे भन्दै है। अनि साथीहरू हेर्न सक्नुहुन्छ, अलमोस्ट यहाँनिर मेरो छोरा टाक्लो भइ नै सकेको छ है। अब चाहिँ फाइनली यहाँनिर टाक्लो सक्लो गरिसकेर चाहिँ अन्त उसको होइन त्यो बाँधेको चिजहरू सबै खोलिदिनु पर्दो रहेछ होइन। अनि तब पनि मैले यहाँनिर चाहिँ फोनै देखाएर राखिरहेको छु क्या त, अब ऊ चाहिँ नरुओस् है भनेर बिचरालाई चाहिँ टक्लो भएर चाहिँ जाडो लागेर थियो, मम्मा मलाई जाडो भयो भन्दै थियो क्या। अनि हाम्रो काम सक्यो साथीहरू है, हामी चाहिँ अब घर फर्किँदैछु। घरमा अब अरू नियमहरू हुन्छ है। ल साथीहरू, हजुरहरूलाई पनि यो भिडियो मन पर्यो भने चाहिँ लाइक, सेयर अनि फलो गर्नुहोस् होला। छेवारको अर्को पार्ट हेर्नु छ भने चाहिँ फेरि मेरो भिडियोलाई हेर्नुपर्छ है त। Bye bye.